हामी बिरुवा जन्माउन सफल भयौँ। बिरुवा जन्मिने बित्तिकै मर्छ कि क्या हो भन्यो भने त्यो मर्न सक्छ, तर बिरुवालाई सबैतिरबाट शिक्षक महासङ्घ, शिक्षा मन्त्रालय, स्टेक होल्डर सबैतिरबाट हामी चाहिँ लागि परेर यसलाई चाहिँ यो बिरुवा हुर्काउनतिर लाग्यौँ भने 51 बुँदे सहमति बिस्तारै क्रमशः कार्यान्वयन हुँदै जाने हामी विश्वासका साथ हिजो चाहिँ सहमति गरेका हौँ। शिक्षामा 20% बजेट तिनै तहमा यो व्यवस्था गर्नुपर्छ भनेर हामीले माग राखेका थियौँ, त्यसमा सहमति भएको छ। त्यसै गरी अहिलेको चाहिँ ठ्याक्कै जल्दो बल्दो माग भनेको इसिडी र विद्यालय कर्मचारीको सवालमा पूर्व सरकारले घोषणा गरेको बजेट पालिका चाहिँ सरकारहरूले सबैले चाहिँ नखुवाएको अवस्थामा 78 साउन 1 गतेदेखि नै अहिले वर्तमान अवस्थामा चाहिँ स्थानीय पालिकाहरूले नै बढतलब खुवाउने र अब आगामी बजेटमा इसिडी र विद्यालय कर्मचारीलाई चाहिँ सङ्घीय सरकारले नै बजेटको व्यवस्था गर्ने भनेर हामीले सहमति गरेका छौँ। गुणस्तरलाई पनि यसले राम्रोसँग अगाडि उकास्दै लान्छ, जबकि स्कुलमा टिचरहरू मनोबल बढ्ने, उहाँहरूलाई प्रोत्साहन दिने हिसाबले चाहिँ अगाडि बढेको एउटा सन्दर्भमा शिक्षकहरूलाई अवमूल्यन गर्ने, जस्तै बजेटमा पूर्व सरकारले हामीलाई अवमूल्यन गरेको थियो, किनभने निजामती कर्मचारीहरूलाई स्वास्थ्य सुविधा, बिमा हैन, पर्यटन काज भत्ता जस्ता चिजहरूमा हामीलाई छुटाइएको थियो। अहिले हामीले त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सहमति गरेका छौँ। अब शिक्षकहरूलाई पनि निजामती कर्मचारी सरह सेवा सुविधा चाहिँ दिने हिसाबले सरकार अगाडि बढेको छ। हाम्रा नानीहरूलाई हामीले पठन पाठनको सवालमा काहीँ पनि कन्जुसाइ नगरिकन क्वालिटीका कुराहरू पनि यहाँ चाहिँ सिकाइ उपलब्धिका कुराहरू पनि जोड्दै लैजाने हिसाबले हामीले अस्थायी तथा राहत करार साथीहरूलाई पनि उहाँहरूको पनि कार्य सम्पादन मूल्याङ्कन हुने हिसाबले चाहिँ सहमति गरेका छौँ। त्यसले गर्दाखेरि पनि के हुन्छ त भन्दा अस्थायी साथीहरूको पहिला त कार्य सम्पादन मूल्याङ्कन हुँदैन थियो, किनभने स्थायीहरूको मात्रै कासमूह जोडिने भएको कारणले गर्दाखेरि उहाँहरूको त जतिसुकै दुःख गरे पनि त्यहाँ त कुनै मूल्याङ्कन हुँदैन थियो। तर अब चाहिँ हामीले अस्थायी तथा करार साथीहरू र राहत साथीहरूको पनि कासमूह चाहिँ व्यवस्था, कार्य सम्पादन मूल्याङ्कन हुने व्यवस्था पनि हामीले अहिलेको सहमतिमा सहमति गरेका छौँ। कतिपय सवालमा सार्वजनिक शिक्षामा हामीलाई आएका आरोपहरू त्यसलाई चिर्नको लागि पनि अब हामी सबै लाग्नु परेको छ। शिक्षक महासङ्घ लागि परेका छौँ, शिक्षा मन्त्रालय त्यसरी नै लागि परेको छ र गुणस्तरीयता कायम गराउनको लागि हाम्रा साथीहरू पनि हामीलाई जति सरकारले खुसी तुल्याउँदैछ हामी पनि खुसी र एकदम उच्च मनोबलका साथ हाम्रा कक्षा कोठाहरूमा प्रवेश गर्नुपर्ने हुन्छ र हामीले जानेका कुराहरू, हामीले दिनुपर्ने हाम्रा ज्ञान, सिप र चाहिँ नलेजका कुराहरूमा हामीले काहीँ कन्जुसाइ नगरिकन आफ्ना बालबालिकाहरूलाई उज्जवल भविष्य निर्माण गर्नेतिर हामी शिक्षा शैक्षिक गुणस्तर उकास्नेतिर हामी सबैको एउटा प्रतिबद्धताका साथ हामी अगाडि बढ्छौँ। जबकि शिक्षकहरू शिक्षक सेवा आयोग पास गरेर आएको भए पनि बेला बेलामा हामीलाई पुनर्ताजकीय ट्रेनिङहरूको आवश्यक पर्छ, नयाँ नयाँ ज्ञान सिपहरूको चाहिँ आवश्यक हुन्छ र नयाँ प्रविधिसँग हामी कसरी अगाडि बढ्ने, विज्ञान र प्रविधिको यो युगमा आइसिटीसँग कसरी जोडिने भन्ने हिसाबले हामीलाई ती खालका ट्रेनिङहरू अब एकदमै जल्दो बल्दो माग चाहिँ हाम्रो त्यो हो। अब हामी आइसिटीसँग खेल्न सक्ने भयौँ भने यस्ता कोभिडहरू जतिवटा आए पनि हाम्रा नानीहरूलाई, हाम्रा बाबुहरूलाई चाहिँ हामी घरै बसी बसी आफ्नै रुमबाट आनन्द साथले पढाउन सक्छौँ र हाम्रा विद्यार्थीहरूलाई पनि त्यो आइसिटीसँग खेल्न र सिक्न सक्ने एउटा पहुँच विस्तार गर्नको लागि हाम्रो महासङ्घको तर्फबाट पनि जोडबल लाग्छ नै। अनि त्यसपछि सरकारको तर्फबाट नै त्यही ढङ्गले ठाउँ ठाउँमा आइसिटी सेन्टरहरू डिजिटलको एउटा चाहिँ माध्यमबाट हामी कसरी पठन पाठन अगाडि बढाउने भन्ने सिकाइका केन्द्रहरूको स्थापना चाहिँ हुँदै जाओस् र हामी पनि त्यसमा अब्बल शिक्षक बनेर चाहिँ अब उत्रिन चाहन्छौँ। चौथो चरणको आन्दोलनमा गइसकेपछि शिक्षा मन्त्रीज्यूको चाहिँ पुनः यहाँ चाहिँ शिक्षा मन्त्रालयमा बहाली भइसकेपछि उहाँले हामीलाई वार्तामा बोलाउनु भयो। वार्तामा बोलाइसकेपछि एउटा आन्दोलनकारीहरूको एउटा धर्म के हो त भन्दा आन्दोलन स्थगन गर्ने र वार्तामा जाने र त्यसपछि हामीले जति सक्दो धेरै हामीले चाहिँ हाम्रा मागहरू पुरा गराउनेतर्फ हामी लाग्ने र त्योतर्फ लाग्दै गर्दा हामीले 51 बुँदे मागहरू हाम्रो चाहिँ सम्बोधन भएको हैन, त्यो चाहिँ परिस्थिति हिजो निर्माण गर्यौँ र यो चाहिँ शिक्षक महासङ्घ र नेपाल सरकारको बिचमा, शिक्षा मन्त्रालयको बिचमा हिजो सहमति भएको छ र अहिलेलाई यो सहमतिहरू नै हामीले चाहिँ कार्यान्वयन गराउनेतिर लाग्नु छ। ऐनमा ल्याउनु पर्नेहरू ऐनमा लैजानको लागि हामी प्रयत्नरत छौँ र क्याबिनेटबाट डिसिजन गराउनु पर्ने चिजहरू क्याबिनेटबाट डिसिजन गराउनु पर्नेतिर हामी लाग्दैछौँ। स्थानीय सरकारहरूलाई चाहिँ अलिकति सजग गराउनु पर्ने कुराहरूमा हामी त्यता पनि हामी ध्यानपूर्वक चाहिँ लाग्दैछौँ र यसरी चाहिँ अब हामी भोलि राष्ट्रिय समितिको मिटिङ पनि बोलाएका छौँ र राष्ट्रिय समितिको मिटिङले पनि अब हाम्रा वार्ताका कुराहरूलाई चाहिँ यो सहमतिका कुराहरूलाई चाहिँ मसिनो ढङ्गले विश्लेषण गरिनेछ र त्यसलाई तलसम्म कसरी लैजाने भन्नेतिर हामी सबैको ध्यानपूर्वक चाहिँ हामी भोलि जुट्नेछौँ र अहिलेलाई स्थगित हो र यो स्थगित अहिलेलाई यो हाम्रो आन्दोलन चाहिँ पुरा भएको छ। आगामी दिनहरूमा कस्तो भूमिका हुन्छ भन्नुपर्दा हामीले हाम्रो लागि राखिएका मागहरू कार्यान्वयन गराउनेतिर हामी लाग्छौँ। कार्यान्वयन भइदियो भने त्यो हाम्रो भूमिका एकदम सकारात्मक भएर गइहाल्छ हैन। त्यसो भनिरहँदा पुरै हामी नकारात्मक पनि हामी चाहिँ हुँदैनौँ, तर हामी पुरै ठाउँमा सरकारलाई असहयोग गर्ने भन्ने पक्षमा हामी अहिलेसम्म गइरहेका पनि छैनौँ। किनभने अहिले आन्दोलन नै हेर्नुभयो, हामीले एक दिन पनि स्कुल बन्द नगरिकन हामीले हाम्रा मागहरू पुरा गराउन सफल भएका छौँ। हो, यसरी नै हामी चाहिँ के गर्छौँ त भन्दा यो पनि एउटा सहयोग हो, यो पनि एउटा के हो त कोभिडको बेलामा पठन पाठन अवरुद्ध भएको समयमा पनि फेरि हामी हाम्रो माग, हाम्रो आन्दोलन भन्दै हामी सडकमा उत्रिराखेको अवस्था थियो यदि भने हाम्रा विद्यार्थीहरू चाहिँ त्यो पठन पाठनबाट वञ्चित हुन्थे, हाम्रा अभिभावकज्यूहरूले हामीलाई हेर्ने नकारात्मक दृष्टिकोणहरू चाहिँ अझ बढेर जान्थ्यो र त्यो सबै चिजहरूबाट हामी जोगिएका छौँ। अहिले हामीलाई अभिभावकहरूले पनि माया दिनुभएको छ, विद्यार्थीहरूले पनि हामीलाई गालीगलौज गर्ने ठाउँ रहेको छैन र हाम्रा शिक्षक साथीहरूले पनि हामीलाई अहिले धन्यवाद दिइरहनु भएको छ। पहिला त शिक्षकहरूलाई ट्रेन गर्नु पर्यो नि हैन, अनि त्यसपछि सबै बालबालिकाहरूसँग मोबाइल ल्यापटपको पहुँच पनि त छैन। 22-23% भन्दा बच्चाहरूले खासै अनलाइन जोडेर पढ्न सकेनन् र त्यो भनेको अरू अरू विद्यार्थी त बाहिरै बसे, त्यसले त शिक्षामा एउटा चाहिँ लगभग 10 वर्ष जति नै पर धकेलिएको अवस्था छ नि त। एउटा सिकाइ उपलब्धि त हामीले सोचेको जस्तो त आएन 2 वर्ष हैन। त्यसले गर्दा पनि अब हामी आइसिटीमा हामी 50 वर्षको छौँ, 45 वर्षको छौँ अथवा हामी जान्दैनौँ, हामीलाई उमेरले दिएन भन्न पाउँदैनौँ। अब हामी पनि अगाडि बढ्नुपर्छ, हामी पनि ट्रेन हुनुपर्छ र सरकारले पनि शिक्षकहरूलाई ट्रेन बनाउँदै लैजाने दिशामा चाहिँ अगाडि बढ्नुपर्छ। निरन्तर 15 वर्षसम्म काम गर्नुभएको, स्थायी रूपमा काम गर्नुभएको साथीहरूको एकचोटि नै एक तह बढुवा नहुनु भएको साथीहरूको एक तह बढुवाको माग गरेका छौँ, त्यसमा सहमति भएको छ। त्यसपछि पेन्सन प्रयोजनको लागि अलरेडी 7 वर्ष नपुग थप्न पाइन्थ्यो, त्योबाट पनि अझ प्रोग्रेसिभ भएर हामी 10 वर्ष चाहिँ अस्थायी अवधि गणना हुने, अस्थायी अवधि थपेर उहाँहरू पेन्सन बस्न पाउनुहुन्छ। र अर्को भनेको फेरि यदि उमेर 50 वर्ष पुगेको छ र 15 वर्ष स्थायी रूपमा चाहिँ उहाँहरू निरन्तर काम गर्नुभएको छ भने अस्थायी अवधि उहाँहरूको चाहिँ छ भने 5 वर्ष अस्थायी अवधि जोडिकन उहाँहरू निवृत्त हुन पाउनुहुन्छ, पेन्सन बस्न पाउनुहुन्छ। त्यस्ता प्रोग्रेसिभ कुराहरू पनि भएको छ। अनि अब हामी चाहिँ निजामती सेवामा हुनुभएको कर्मचारीहरू र हामीलाई कुनै पनि अब विभेद हुँदैन। र शिक्षक अस्पतालको अहिले प्रारूप चाहिँ अहिले जग्गा हेर्ने काम भएको छ। 21 बिघा जग्गा हाम्रो भगवानपुरमा चितवनमा हामीले चाहिँ हेरेका छौँ, त्यहाँ डिपिआर सुरु हुने र अब शिक्षक अस्पतालको सुरुवात भयो है भन्ने सङ्केत चाहिँ अब सुरुवात भएको छ। यी चिजहरू राम्रा चिजहरू आएका छन्।